आफ्नो भयो भने त्यसलाई चाहिँ अलि टाढा राख्ने, विपक्षी छ भने त्यसलाई चाहिँ खोजी खोजिकन गर्ने, यस्तो पक्षपात। संसदीय छानबिन समितिले एउटा चाहिँ प्रतिवेदन दिएकै छ। त्यो प्रतिवेदनमा सहकारीमा चाहिँ उहाँको संलग्नता देखिएन है भन्ने कुरा चाहिँ स्वयं त्यसका संयोजकले पनि, छानबिन समितिका सभापति सूर्य थापाले पनि बाहिर सार्वजनिक रूपमा पनि भन्नुभएकै छ। तर त्यसको साथसाथै सहकारीमा आएका विषयवस्तु, खास गरेर सहकारीबाट गोर्खा मिडियामा आएका रकमको बारेमा चाहिँ त्यहाँ उल्लेख भएको कुरा पनि आएकै छ। अब त्यो सही हो कि गलत हो त यो छानबिनबाट छुट्टी भएर जाला। तर कुरा के हो भने यही प्रतिवेदनमा चाहिँ उल्लेख भए अरूलाई चाहिँ समात्न पनि नपर्ने, अरूलाई चाहिँ कारवाही गर्न पनि नपर्ने, खालि त्यो रवि लामिछानेलाई मात्रै चाहिँ ताक्ने जुन विषयवस्तु भएको छ, वास्तवमा सहकारी आन्दोलनका बारेमा सहकारी पीडितहरूले खोजेको पनि आफ्नो पैसा फिर्ता ल्याऊ भने हो नि, नभए रकम फिर्ता चाहिँ दिने विषयवस्तुमा ठोस कुराकानी गर्ने विषयवस्तु होस् र त्यसको बारेमा पनि काम अगाडि बढेको देखिँदैन अहिलेसम्म। कसरी चाहिँ सहकारी पीडितको रकम फिर्ता गर्ने त भन्ने बारेमा पनि कुराकानी गरेको देखिँदैन। रवि लामिछाने लगायत चाहिँ अरू पनि थुप्रै त्यहाँ सहभागी भएकाहरू थुप्रैलाई चाहिँ समात्ने जुन विषयवस्तु छ छोडेको देखिन्छ। सत्ता पक्षको भए चाहिँ त्यसलाई केही नगर्ने, बयानै लिन परे पनि पूर्व कानुन मन्त्रीलाई, नेपाली कङ्ग्रेसको उपसभापतिलाई त चाहिँ सिआइबीमा बोलाइयो, बयान लियो, फेरि पठाइयो।
कति अङ्क दिनुहुन्छ 10मा यो अहिलेको सरकारलाई?
अङ्क त के काम गरेर दिने, जे जे अलि राम्रो काम गरेको छ त्यसलाई कसरी सकाउने भनेर भन्नेतिर मात्रै छ। विद्युत प्राधिकरणले जसरी चाहिँ लोड सेडिङको अन्त्य गर्यो, जसरी चाहिँ त्यसलाई नाफामा लयो, एउटा चाहिँ हाम्रो संस्थान जो नाफामा गएको थियो त्यसलाई के गरेर त्यो नेतृत्वलाई हटाउन सकिन्छ भनेर त्यहाँ एट्याक गरेको छ निरन्तर। त्यो आज मात्रै होइन, कसरी त्यहाँबाट हटाउन सकिन्छ। कारबाही कुरा पनि के हो भने काखा र पाखा। मैले त आफ्नो चाहिँ औपचारिक समितिको बैठकमा पनि यो विषयवस्तु उठाइरहेको छु। सरकार त काखा र पाखा गर्छ, प्रदेश सरकारको मन्त्री त्यो चाहिँ कहाँ जान्छ भनेर भन्दा उहाँ अझ मैले थुने भन्छ यो सरकार, उसले थुने हो र? उसले थुने भए त यहीँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उतातिर गएको यहीँ समात्नु पर्ने यहाँको अध्यागमनले। त्यो त उहाँ जापानबाट अनि फर्काइदिएपछिको कुरा न हो, त्यो पनि फर्केर आइसकेपछि त यहीँ समात्नु पर्ने नि। त्यो पनि व्यापक नेपाली जनताले विरोध गरेर चाहिँ गइसकेपछि अनि बल्ल गरेको, भन्ने एउटा गर्ने एउटा, भन्ने एउटा गर्ने एउटा। माननीय प्रधानमन्त्रीले चाहे त्यो चाहिँ आफ्नो पार्टी कार्यालय चाहिँ भवनको कुरा गर्नुहोस्, यो बेला गरेकै काम भनेर भनेको त्यो पनि छैन। अदालतले अब अहिले चाहिँ रोकिदिरहेको अवस्था छ। अनि यो जम्मै कुरा तपाईँ आएर हेर्नु हो भने सरकारले जनतालाई अलि आशा जगाउने, चारै महिनामा जम्मै उत्पाद हुन्छ भन्ने मेरो भनाइ होइन, तर सङ्केत त दिनु पऱ्यो नि त केही न केही। हामी सबै विपक्षीहरूको आवाजलाई नेतृत्व गर्दै सदनमा प्रस्तुत हुन्छौँ। चाहे त्यो राष्ट्रियताको सवाल होस्, चाहे त्यो जनजीविकाको सवाल होस्, चाहे त्यो समृद्धिको सवाल होस्, सरकारले ठिक ढङ्गले काम गरेन भने, सरकारले फेरि सकारात्मक ढङ्गले रचनात्मक रूपले देश विकास गर्ने काम गर्यो भने हामी सहयोग पनि गर्छौँ। फेरि हामी विपक्षी भनेर सहयोग नगर्ने भन्ने विषयवस्तु पनि होइन, हामी सहयोग पनि गर्छौँ। सकारात्मक विषयवस्तु सरकारले लिएर आयो भने हाम्रो भनाइ त के हो भनेदेखि यो देशको विकास गर्नको लागि त सबै मिल्ने हो, सबै मिलेर अगाडि बढ्ने हो। अहिले त हाम्रो संविधान अनुसार त सरकार जसरी बनेको छ, तर जसरी मध्यरातमा चाहिँ सरकार परिवर्तन भयो, जुन सात बुँदे भनेर चाहिँ भनियो, ती चाहिँ जसरी चाहिँ देखाउने कुरा र अहिले काम गर्ने कुरा भइरहेको छ, त्यसमा चाहिँ एकरूपता आएको छैन। यसको चाहिँ हामीले विरोध गर्छौँ भन्ने कुरा नै भयो। तर व्यवहारिक रूपमा चाहिँ हामी अहिले सरकार बदल्ने ल्याउने खेलमा चाहिँ लागु आएको छैनौँ है भन्ने कुरा भन्नुभयो, त्यही कुरा सही हो। वास्तवमा हाम्रो पार्टीको नेतृत्व अहिले सरकार बदलेर फेरि त्यहाँ जाने पक्षमा छैन। बरु हाम्रो अध्यक्षले यो कुरा त धेरैपल्ट भन्नुभएको छ नि। उहाँले के भन्नुभएको छ भने, ओ तिमीहरूलाई धन्यवाद छ, के अर्थमा धन्यवाद छ भनेर भन्दा मात्र एउटा के हो भने हामीलाई जनतासँग तिमीहरूले पठाइदियौ। पहिले त यो अहिले जुन जोड्ने फेरि काट्ने, जोड्ने काट्ने जुन विषयवस्तु आइरहेको छ, यो सबैलाई यसको सार कुरा बुझ्नुपर्छ। आर्थिक अवस्था डामाडोल हुँदै गएको छ, घट्दै गएको छ। त्यसपछि तिनलाई चाहिँ नाफामा लैजानको लागि सरकारले झन् बल गर्नुपर्ने ठाउँमा आम जनतालाई चाहिँ एकैछिन गऱ्यो भने पनि लाइन कट गरिहाल्ने, 1000 रुपियाँ 100 रुपियाँ चाहिँ 10,000 रुपियाँलाई चाहिँ एकदम हेर्ने, चाहिँ करोडौँ आउने विषयवस्तुमा चाहिँ जसरी दिने गरेको छ त्यसले त्यो वरीय दृष्टिकोणको पनि विषयवस्तु कुराकानी गर्छ। त्यो सकारात्मक नकारात्मक सबै कुराको संश्लेषण गरेपछि नेपालको मुख्य समस्या भ्रष्टाचार हो।
यस कारण यसमा चाहिँ एकदमै निर्मम भएर लाग्नुपर्ने हुन्छ। त्यही कुरा हाम्रो कमी भयो भन्ने हाम्रो समीक्षा नै हो। यस कारणले हामी जनतामा फर्किने नै भन्ने विषय।
तपाईहरुमाथि एउटा गम्भीर आरोप के छ भने शक्ति कमजोर बन्दै गएपछि अब जनतातिर फर्किनुको विकल्प नभएपछि जनतातिर फर्केको भनेर आरोप छ।
यो कुनै पनि विषयवस्तु बोलेर हुँदैन। अन्त नेपालमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन् है। बोलेर होइन, हामीले गरेको विषयवस्तु भनेर भनेको के हो भने हामीलाई जनताले जुन अपेक्षा गरेका थिए नि, हिजो माओवादीहरू घरै छोड्न तयार भए, ज्यानै चाहिँ हत्केलामा राख्न तयार भए, अनि त्यसपछि गर्न तयार भए। अहिले चाहिँ फेरि यस्तो खुला बेलामा पनि फेरि उनीहरू किन चाहिँ गर्न सकेनन् भनेर जनताको विश्वास चाहिँ कम हुँदै गयो भनेर नै हामीले जनताको चाहिँ विषयवस्तुको कुराकानी गरे हो। फेरि पनि हाम्रा कमी कमजोरी भए। अब यसलाई चाहिँ हामीले गम्भीर शिक्षा लिएर उत्पादन वृद्धिमा हामी लाग्नुपर्छ, हामीले रोजगारी सृजनामा लाग्नुपर्छ र समृद्धिमा हामी लाग्नुपर्छ। यतातिर हामी जनतामा जोड। राजनीतिशास्त्रको विद्यार्थी भएको कारणले गर्दा स्वभावैले चाहिँ के हुन्छ भने राजनीतिमा कहिले चाहिँ उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले घुम्ती मोड आइ नै रहन्छन् है। यस कारणले म बुझ्दा पनि यसरी नै बुझ्ने गर्छु। म हाम्रो नेतृत्वप्रति गर्व गर्दै के भन्छु भनेर भन्दा हाम्रो नेतृत्वले हामीलाई सिकाएको, हाम्रो अध्यक्ष प्रचण्डले हामीलाई सिकाएको विषयवस्तु के हो भने पौडी खेल्नको लागि खोलामा पस्नुपर्छ। खोलामा पसेपछि अनि बल्ल हामी चाहिँ पौडी खेल्न जान्छौँ कि जान्दैनौँ, पार लाउनु सकिन्छ सक्दैनौँ भने त्यहीँ गएर थाहा हुन्छ। सकेन भने डुबिन्छ, नभए उत्रिन्छ, पारी गइन्छ। यस कारण हिम्मत गर्नुपर्छ भन्ने सिकाएको कुरा हो। यस्तै यो शान्ति प्रक्रियामा आइसकेपछि नै हामी अलिअलि फात्ला फुत्लुङ गऱ्यौँ, फेरि ठ्याक्कै पार लाएर लैजान सकेनौँ, जनताले जे कुरा गरेको थियो गर्न सकेनौँ। तर हामी तलाउभित्रै छौँ, हामी नदीभित्रै छौँ, हामी पार लाउन सक्छौँ। किन हाम्रो नेतृत्व सही छ, हाम्रो विचार सही छ। यो परिवर्तनको मुख्य वाहक माओवादी नै हो, यसैको नेतृत्व नै हो, यसैको विचार नै हो, जनयुद्ध नै हो भन्ने बारेमा त त्यस्तो किसिमको भएको हामी पाउँदैनौँ। तर फेरि पनि हामीले गर्न नसकेको विषयवस्तु भनेर भनेको के हो भने आर्थिक समृद्धिको जो विषयवस्तु, जीवनमा परिवर्तनको जो विषयवस्तु हो, रोजगारी सिर्जनाको जो विषयवस्तु हो, उत्पादन वृद्धिको जो विषयवस्तु हो, यसलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ हामीले अलिक बढी मिहिनेत गर्नुपर्ने नै हुन्छ। अब हामी आफ्नै खुट्टामा उभिएर हामी जस्तो छ त्यसरी नै तिनटै तहका सरकारको चुनावमा अगाडि बढ्ने।
मान्यज्यू, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब यहाँहरू विगतका वर्षहरूमा चाहिँ ठुला दुईटा पार्टीमध्ये कुनै न कुनैसँग चाहिँ सहकार्य गरेर अथवा गठबन्धन गरेर चाहिँ चुनावमा होमिनुहुन्थ्यो। यो पटक चाहिँ माओवादी एक्लै मैदानमा छ कि अब माओवादी चाहिँ कुनैसँग पनि सहकार्य नगरेर एक्लै आफ्नो बलबुतामा अब यसपछिका चुनावहरू लड्छ?
राजनीतिमा शत्रु मित्रु भन्ने केही हुँदैन भन्ने एउटा चाहिँ उक्ति पनि छँदैछ। यो एउटा विषयवस्तु भयो। जहाँसम्म नेपालको समग्र विषयवस्तु र अहिलेको वर्तमानको अवस्थाको तपाईँले अहिले कुराकानी गर्नुभयो, माओवादी कहिले कसैसँग गठबन्धन गरेर कहिले कसैसँग गठबन्धन गरेर अगाडि बढ्यो भनेर भनिन्छ। यी सबै कुराबाट शिक्षा लिएर माओवादी पार्टी हाम्रो अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डले नै चाहिँ एउटा प्रस्ताव ल्याउनु भयो। अब हामी आफ्नै खुट्टामा उभिएर हामी जस्तो छ त्यसरी नै यो चाहिँ तिनटै तहका सरकारको चाहिँ चुनावमा अगाडि बढ्ने अथवा सत्ताको चुनावमा हामी अगाडि बढ्ने भन्ने कुरा भएको छ। र मलाई के लाग्छ भने यो विषयवस्तु एकदम सही छ, यो विषयवस्तु एकदम वैज्ञानिक छ भन्ने लाग्छ। यसको अर्थ यो चाहिँ होइन कि है मुख्यतः हामीले अहिलेसम्म आत्मसात गरेको कुरा के हो भने हामीले संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको, हामीले तीन तहका सरकार बनायौँ, संविधानमा हामीले थुप्रै मौलिक अधिकारका कुराकानी गरेका छौँ, थुप्रै नयाँ व्यवस्था पनि ल्याएका छौँ। तर त्यति गर्दा गर्दै पनि हामीले जनताको जीवनस्तरमा चाहिँ परिवर्तन गर्ने जुन विषयवस्तु थियो अथवा आर्थिक समृद्धिको कुरा थियो त्यो गर्न सकेका छैनौँ। त्यसमा हाम्रो पुगेको छैन, त्यहाँ हामीले जो अपेक्षा गरेका थियौँ त्यो लैजान सकेको छैन। यसो गर्नको लागि एउटा चाहिँ नयाँ सोचका साथ, आमूल परिवर्तनको सोचका साथ सशस्त्र रूपमा जनयुद्ध लडेको, सँगसँगै शान्ति प्रक्रियामा आएर सहभागी भएर अगाडि बढेको हाम्रो पार्टीको नेतृत्वमा पनि सरकार त बनिसक्यो। यसो गरिसक्दा यी जम्मै अनुभवहरूले, यो शान्ति प्रक्रियामा आएपछिका सबै अनुभवहरूले हामीलाई के बतायो, के लयो भनेर भन्दा आफ्नो चाहिँ तागत नै मुख्य तागत हो। यस कारणले चुनावमा जाँदा हामी एक्लै अगाडि बढ्ने नै मुख्य विषयवस्तु हुन्छ भनेर हामी अहिले त्यो अभ्यास यो उपनिर्वाचनमा पनि गरिरहेका छौँ। सँगसँगै हामीले के भनेका छौँ भनेदेखि फेरि संयुक्त मोर्चाको अवधारणा पनि भइरहने हुन्छ। विचार मिल्नेहरूसँग अथवा हाम्रा एजेन्डाहरू मिले भने त्यस्तो अवस्थामा तिनीहरूसँग सहकार्य नै गर्नु हुँदैन भन्ने पनि छैन।
यस कारणले हाम्रो पार्टीले के निर्णय गर्यो त भनेर भन्दा उपनिर्वाचनकै सवालमा चाहिँ यो सबै कुरा स्थानीय तहलाई नै जिम्मा दियौँ। मुख्य रूपमा चाहिँ हामी पार्टीको तर्फबाट आफ्नै उम्मेदवार उठाउने र आफ्नै उम्मेदवारलाई चाहिँ लिएर गएर अगाडि बढाउने कुरा गर्नु नै वैज्ञानिक हुन्छ भनेर त्यही रूपमा हामी अगाडि बढिरहेछौँ।
पछिल्लो समय किर्तिपुरको स्थानीय तहको उपनिर्वाचन र रुकुममा चाहिँ अहिले ठुला दुईटा दल कङ्ग्रेस र एमाले मिलेर चाहिँ माओवादी विरुद्ध एउटा गठबन्धन बनाउनु भएको छ। गठबन्धन पनि अलिकति अनौठो खाले, उम्मेदवार चाहिँ एमालेको छ, चुनाव चिन्ह चाहिँ कङ्ग्रेसको। यो कुरालाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
हाम्रो अध्यक्षले त यसलाई भन्नै सक्नुभयो, नेपालका अहिले ठुला दुईटा दल एउटा गाउँपालिकाको उपाध्यक्षमा संयुक्त भएर लड्न पर्ने भनेपछि यो हाम्रो विकास एउटा ठाउँमा पुगेछ। नेपाली जनताले माओवादी पार्टीलाई एउटा ठाउँमा चाहिँ विश्वास चाहिँ बढाइदिएछन्, यो रूपमा हामीले बुझेका छौँ। मैले पनि त्यही रूपमा बुझेको छु। स्वभावैले चाहिँ रोल्पा, रुकुम हाम्रो जनयुद्धका हिजो चाहिँ सशस्त्रकालका चाहिँ के भन्नु आधार इलाका हुन्। त्यहाँको चाहिँ उत्पीडन, त्यसका कारणले त्यहाँको जनता, त्यहाँको जनताको सहभागिताको विषयवस्तु धेरै माथिल्लो छ। त्यसका आधारमा हामीले त्यहाँका चुनावहरूमा चाहिँ निरन्तर अहिलेसम्म विजय प्राप्त गर्दै पनि आएका छौँ। तर त्यो विजय प्राप्त गर्दै आएको ठाउँमा नै उनीहरूलाई दुईटालाई जो मिल्न पर्यो अवस्था आयो, त्यो नै फेरि माओवादी पार्टीको स्तर अलिकति बढेको आम जनताले बुझ्नुपर्छ र मैले पनि त्यही अनुसार बुझेको छु। सँगसँगै तपाईँले किर्तिपुर पनि कुराकानी गर्नुभयो। हामीले के भनेको छौँ भने हामीले त समाजवादी मोर्चा पनि बनाएको छौँ। समाजवादी मोर्चामा भएकाहरूसँग हामी सहकार्य पनि गर्न सक्छौँ पनि भनेका छौँ। यस कारणले यान्त्रिक रूपमा चाहिँ कसैसँग मिल्नै हुँदैन भन्ने कुरा होइन, तर मुख्य विषयवस्तु के हो भने को बदमास हो, जनताको पक्षमा काम गरेको छ कि छैन भन्ने कुरा हेर्दै विचारलाई मुख्य केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने कुरा हो भनेर हामीले यो कुरालाई चाहिँ अहिले स्थापित गर्न खोजेका छौँ। स्वभावैले यो त उपनिर्वाचन हो। उपनिर्वाचन भएको कारणले गर्दाखेरिमा विगतमा हामी एउटा प्रक्रियाबाट अगाडि आयौँ। योभन्दा अघिल्लो चुनावहरूमा स्थानीय तहको निर्वाचनमा पनि हामीले कतिपय ठाउँमा त एक्लै गऱ्यौँ। तपाईँ आएर अहिले भन्नुहुन्छ भने स्थानीय तह निर्वाचनमा पार्टीले त्यतिखेर सबै ठाउँमा चाहिँ के अरे गठबन्धन गरेर जाऊ भनेको थियो, तर हामीले गोर्खामा चाहिँ गठबन्धन गरेनौँ, हामी एक्लै एक्लै लड्यौँ, छुट्टै लड्यौँ। त्यस कारणले हामीले त्यहाँ भएका 11 चाहिँ गाउँपालिकाहरू जो छन् त्यो मध्येमा 9वटा गाउँपालिकाको चाहिँ प्रमुख पदमा हामीले विजय पनि प्राप्त गऱ्यौँ। यस कारणले त्यतिखेर हाम्रोमा मात्रै होइन, अरू पनि कैयौँ ठाउँमा चाहिँ के थियो भनेर भन्दा विभिन्न पालिकाहरूमा एक्लै एक्लै लडेका पनि चाहिँ उदाहरणहरू थिए। अहिले पनि हाम्रो पार्टीले चाहिँ निर्णय नै गरेर स्थानीय तहका जहाँ जहाँ उपनिर्वाचन भएका छन् त्यो निर्णय गर्ने अधिकार चाहिँ स्थानीय तहलाई नै दिनुपर्छ है। केन्द्रले चाहिँ सहजीकरण गरिदिने हो, सहयोग गरिदिने हो, वैचारिक विषयवस्तु भनिदिने हो, व्यवहारिक कुराहरू जति हुन्छन् त्यो चाहिँ तलै छोडिदिनुपर्छ भनेर भनेको छ र सायद त्यही अन्तर्गत यी कामहरू अगाडि बढिरहेछन् जस्तो लाग्छ।
जस्तो यहाँहरू विभिन्न चरणमा सरकारमा गइरहँदा योभन्दा अगाडि जहाँ तपाईँले अहिले दाबी गर्नुभयो हाम्रा आधार इलाका भनेर माओवादीका युद्धकालका आधार इलाकाहरू, ती आधार इलाका भन्दै गर्दा अलिकति माओवादी जनताका एजेन्डाबाट बिचमा विमुक्त भएकै हो नि, यो कुरा त तपाईँले स्वीकार्नुहुन्छ नि होइन?
यो त एकदम भन्नै पर्दैन। हाम्रो अध्यक्षले बारम्बार यो कुरा गर्नुभयो कि यो शान्ति प्रक्रियाभन्दा पछाडि आइसकेपछि हामी सबै अन्य चाहिँ पार्टीहरूसँग सहकार्य गर्दा गर्दै गर्दा गर्दै हामीलाई पनि त्यो धुलो मैलो लागेकै छ, हामी पनि बिग्रेकै छौँ। जनतातिर फर्किने कुरा त्यहाँभन्दा हामी सहरतिर जनतासँग फर्केर त्यहाँ काम गरेर अगाडि बढ्ने भनेर भन्दा नेतृत्वतिर माथितिर यतातिर जुन लागेका छौँ यसलाई हामीले उल्ट्याउनुपर्छ भनेर हाम्रो अध्यक्षले पनि भन्नुभएको छ। यो त हामीले आत्मसातीकरण गरेको विषयवस्तु हो, यो त हामीले आफ्नै चाहिँ भूमिकाप्रति समीक्षा गरेको विषयवस्तु हो। यस कारणले हाम्रा कमी कमजोरी भएकै छन्। कमी कमजोरी भएकै कारणले गर्दा 64 सालमा हामीले चाहिँ संविधान सभामा त्यत्रो चाहिँ मत ल्यायौँ, त्यसलाई त हामीले फेरि चाहिँ 70 सालमा कायम गर्न सकेनौँ नि त, त्यो त यथार्थ हो नि त। त्योभन्दा पछाडिपट्टि पनि हाम्रो चाहिँ जुन यथार्थ विषयवस्तु छ त्यसलाई हामीले चाहिँ के गर्न सकेनौँ भने सकेनौँ, राख्न सकेनौँ। यसको कारण भनेर भनेको अरू पनि कारणहरू होलान्, तर त्योभन्दा पनि अरू कारणलाई पनि हामीले चाहिँ इङ्गित गर्नुपर्छ, तर आफूभित्रै के कमी कमजोरी भए भन्ने कुरा पनि खोज्नुपर्छ। यस कारणले हामी जनता फर्किने, अनि त्यसपछि हामी हिजो जसरी उत्पीडित जनता कहाँ बस्थ्यौँ, हामी जसरी चाहिँ खान्थ्यौँ, जसरी सहकार्य गर्थ्यौँ, जसरी जनताका कामहरूमा सहभागी हुन्थ्यौँ, त्यसरी हुन सकेनौँ नि त। त्यो नसकेकै कारणले नै जनतालाई चाहिँ के हो के हो माओवादी पनि, माओवादीको नेतृत्व पनि के हो के हो भन्ने जुन पर्न गएको थियो, वास्तवमा माओवादीको नेतृत्व सही छ, माओवादीको विचार सही छ, यसका नेता कार्यकर्ता सही छन् र यिनी हिजो पनि हामीलाई चाहिँ दुःख परेको बेलामा आएर यिनीहरू बसेकै हुन्, अब पनि यिनीहरू गर्छन् भन्ने कुरा बुझाउनको लागि हामीले व्यवहारमै जान आवश्यक छ।
भनेपछि अब हिजो अनिदो भएर निदाएको माओवादी अब बिउज्यो?
अब मलाई त्यस्तो किसिमको लाग्दैन होइन। यो समाजमा त्यहाँ जाँदा जाँदै हाम्रा चाहिँ कैयौँ अपुगताका कारणले गर्दा, अब मुख्य रूपमा त वैचारिक नै विषयवस्तु होला, मुख्य रूपमा त हाम्रा कार्यक्रमिक विषयवस्तु नै होलान्, तिनका कारणले गर्दा र अलिकति चाहिँ हामी लामो समयसम्म भूमिगत रहेर बसेको, त्यसपछि खुला आएपछि हाम्रा आकाङ्क्षाहरू ह्वात्तै बढेको कारणले गर्दा पनि होला, त्यो के गरेर प्राप्त गर्न सकिन्छ भन्ने विषयवस्तु नि होला, हामीले ठिक ढङ्गले चाहिँ लैजान सकेनौँ। यस कारणले अहिले हामीले हाम्रो वर्गलाई समात्नुपर्छ। हामीले जुन उत्पीडनका विरुद्ध जनयुद्ध लड्यौँ सशस्त्र रूपमा जनमुक्ति सेना नेपाल बनाएर, त्यो चिजलाई स्मरण गर्दै हाम्रा चाहिँ दसौँ हजार शहीदहरूले बगाएको रगतलाई अनि त्यसपछि हजारौँ योद्धाहरूले गरेको त्याग समर्पण र चाहिँ उनीहरूको जुन पसिना छ त्यो पसिनाको मूल्यलाई अनि लाखौँ लाख जनताले चाहिँ जुन यातना खपे, चाहिँ हजारौँ घाइते भए अनि हजारौँ चाहिँ तपाईंको जेल जीवन चाहिँ व्यतीत गरे, ती सबैका दुःख कष्टलाई पनि आत्मसात गर्दै हामी फेरि पनि जनतासँग जोडिने, जनताका समस्याहरूकै बारेमा चाहिँ चिन्तन मनन गर्ने र उनीहरूको समृद्धिको लागि रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ, कसरी सकिन्छ, देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, अनि त्यसपछि उनीहरूसँग बसेर अहिलेको यो वैदेशिक रोजगारको ठुलो एउटा चाहिँ जो चाहिँ बाढी आएको जस्तो जुन देखिएको छ, यो आफ्नै देशमा रोजगारी सिर्जना गरेर हाम्रो युवा शक्तिलाई कसरी प्रसिद्ध गर्न सकिन्छ, कसरी लैजान सकिन्छ, यो बारेमा चाहिँ पार्टी गम्भीर ढङ्गले चाहिँ आत्मसमीक्षामा पनि छ, हामी निर्णयहरू पनि गर्दैछौँ। र अहिले एउटा निर्णय त हामी के गरिसक्यौँ त भनेर भन्दा प्रमुख विपक्षी दलको हैसियतले हामी अरू सबै विपक्षीहरूलाई पनि साथमा लिएर चाहिँ सरकारले गरेका जो बदमासीहरू छन्, ज्यादतीहरू छन्, तिनका विरुद्ध चाहिँ सशक्त आवाज पनि उठाउने, त्यो सँगसँगै आफ्ना क्रियाकलापहरू जो विगतमा कमी कमजोरी भए त्यसलाई आत्मसात पनि गर्ने, आत्मालोचना पनि गर्ने र त्यसपछि अब व्यवहारमा नै जनताका चाहिँ घर दैलोमा गएर उनीहरूका दुःख सुखमा सहभागी भएर अनि हामी आफू पनि रूपान्तरित भएर अगाडि बढ्ने एउटा अठोट लिएका छौँ। पार्टीले त्यस्तो अठोट लिएको छ। यसबाट हामी फेरि हामीलाई चाहिँ लैजान सकिन्छ जस्तो लाग्छ।
जस्तो अहिलेको सरकारले गरिरहेका कामहरू करिब 4 महिना भइसकेको छ अहिलेको सरकारलाई, होइन? ती कामहरूलाई चाहिँ तपाईँ आज एउटा प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकका हैसियतले अथवा प्रमुख प्रतिपक्षीय दलले कसरी हेरिरहेछ, कति अङ्क दिनुहुन्छ 10मा यो अहिलेको सरकारलाई?
अङ्क त के काम गरेर दिने, यो सरकारले अहिलेसम्म गरेको भनेको के विषयवस्तु हो भनेर भन्दा जे जे अलि राम्रो काम गरेको छन् त्यसलाई कसरी सकाउने भनेर भन्नेतिर मात्रै छ। उदाहरणको लागि तपाईँको चाहिँ विद्युत प्राधिकरणले जसरी चाहिँ लोड सेडिङको अन्त्य गर्यो, जसरी चाहिँ त्यसलाई नाफामा लयो, एउटा चाहिँ हाम्रो संस्थान जो नाफामा गएको थियो त्यसलाई के गरेर त्यो नेतृत्वलाई हटाउन सकिन्छ भनेर त्यहाँ एट्याक गरेको छ। तपाईँ आएर हेर्नुभयो भने निरन्तर त्यो आज मात्रै होइन, हिजो आजकै मात्रै न्युजमा पनि हेर्ने हो भने के पाइन्छ भनेर भन्दा अझै पनि त्यो चाहिँ कसरी त्यहाँबाट हटाउन सकिन्छ भनेर भन्ने नै विषयवस्तु छ। हाम्रो चाहिँ आपत आयो, प्राकृतिक विपत्ति हामीले हेऱ्यौँ। हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा चाहिँ सरकार हुँदाखेरि जाजरकोटको रामीडाँडामा केन्द्रबिन्दु राखेर भूकम्प गयो। भूकम्प गएको राति थाहा पाउने बित्तिकै त्यो थाहा पाएपछि, उहाँले थाहा पाएपछि चाहिँ ओछ्यानबाट नै सबै कुरा तय गरेर उज्यालो हुँदाखेरिमा उहाँ चाहिँ वहीँ पुग्नुभयो र त्यो भूकम्पमा भएका जति जम्मैलाई ल्याएर औषधि उपचारको व्यवस्था गर्नुभयो। तपाईँ अहिले आएर हेर्ने हो भने हिजो बिदा दियो सरकारले, अस्ति हाम्रो चाहिँ पूर्व सभामुखको निधन भयो, उहाँलाई सम्मान गर्नु पर्थ्यो, तर अस्तिदेखि अस्ति चाहिँ गर्नुपर्ने ठाउँमा हिजो पनि चाँडै त्यो मन्त्री परिषदको बैठक बसेर निर्णय गरेर दिएको भए त चाहिँ विषयवस्तु हुन्थ्यो नि। त्यस कारण सरकारले त के काम गरे हेरेर नम्बर दिने, तपाईँ के नम्बर दिने भन्नुहुन्छ? तपाईँ आएर हेर्नुभयो भने कुनै एउटा यस्तो किसिमको काम छ जसले चाहिँ देशलाई माथि उठायो? हरेक विषयवस्तु
सहकारी ठगहरूलाई समातेर कारवाही गरिरहन्छौँ भन्छ त सरकारले त।
त्यस कारणले अब कारबाहीको कुरा चाहिँ तपाईँले चाहिँ लिएर आउनुभयो। कारबाहीको कुरा पनि के हो भने काखा र पाखा, मैले त आफ्नो चाहिँ औपचारिक समितिको बैठकमा पनि यो विषयवस्तु उठाइरहेको छु। सरकार त काखा र पाखा गर्छ, आफ्नो भयो भने त्यसलाई चाहिँ अलि टाढा राख्ने, त्यसपछि आएर तपाईँको विपक्षी छ भने त्यसलाई चाहिँ खोजी खोजिकन गर्ने, उसको त विषयवस्तु त्यही हो नि। यस्तो पक्षपातपूर्ण जुन चाहिँ विषयवस्तु भएको छ कसरी अगाडि बढ्ने? के भएको छ र, के भएको छ र नम्बर दिने? अहिलेसम्म देशको त चाहिँ अगाडि बढ्ने कुरा भनेर भन्दाखेरिमा मन्त्री, प्रदेश सरकारको मन्त्री त्यो चाहिँ कहाँ जान्छ भनेर भन्दा उहाँ अझ मैले थुने भन्छ यो सरकार। उसले थुने हो र? उसले थुने भए त यहीँ चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उतातिर गएको यहीँ समात्नु पर्ने नि यहाँको अध्यागमनले। त्यो त उहाँ जापानबाट अनि फर्काइदिएपछिको कुरा न हो, त्यो पनि फर्केर आइसकेपछि त यहीँ समात्नु पर्ने नि। त्यो पनि व्यापक नेपाली जनताले विरोध गरेर चाहिँ गइसकेपछि अनि बल्ल गरेको। अब के काम गरेको छ तपाईँ? भ्रष्टाचारको कुरा हेर्नुहोस्, तपाईँ चाहिँ के अरे विपद व्यवस्थापनको कुरा हेर्नुहोस्, मान्छे 4-4 घन्टासम्म चाहिँ बचाऊ बचाऊ भनेर कराउँदाखेरि सरकार काठमाडौँमै त्यहाँ पुग्नै सकेन।
भिजिबिलिटी कम थियो भन्नुभयो गृहमन्त्रीज्यूले त,
अब यी यस्ता विषयवस्तुहरू त थुप्रै छन्। अब म फेरि चाहिँ गैर जिम्मेवार रूपमा चाहिँ त्यस्ता चाहिँ पिन्चेबल शब्दले घोच्न पनि चाहन्न, तर म के भन्छु भनेर भन्दा सरकारले गरेको चाहिँ के छ र?
केही पनि गरेको छैन,
जनता होइन, जनतालाई आशा देखाउने गरेर केही पनि गरेको छैन। सामान्य काम त अगाडि त बढिरहन्छ, सरकार भइसकेपछि सामान्य काम त अगाडि त बढी नै रहन्छ नि त। त्यो हो, त्यो जुन सरकार भएको बेला पनि गर्थ्यो। तर चाहिँ मुख्य रूपमा यो देशको भ्रष्टाचार मुख्य समस्या हो। त्यो भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नको लागि र अगाडि बढाउनको लागि जसरी काम भएको थियो त्यो कामहरूलाई निरन्तरता चाहिँ दिनुको अलावा जसरी यो सरकार बन्यो, जसरी चाहिँ तपाईंको धोकाका साथ, जसरी तपाईंको एकदम गोप्यताका साथ विषयवस्तु बन्यो, भन्ने एउटा गर्ने एउटा, भन्ने एउटा गर्ने एउटा, यो विषयवस्तु आइरहेको छ। तपाईँ आएर हेर्नुभयो भने यो देखिन्छ नि त। सम्माननीय प्रधानमन्त्रीले चाहे त्यो चाहिँ आफ्नो पार्टी कार्यालय चाहिँ भवनको कुरा गर्नुहोस्, यो बेला गरेकै काम भनेर भनेको त्यो पनि छैन, अदालतले अब अहिले चाहिँ रोकिदिरहेको अवस्था छ। अनि यो जम्मै कुरा तपाईँ आएर हेर्नु हो भने सरकारले जनतालाई अलि आशा जगाउने, 4 महिनामा जम्मै उत्पाद हुन्छ भन्ने मेरो भनाइ होइन, तर सङ्केत त दिनु पऱ्यो नि त, केही न केही सङ्केत के दिने त होइन?
केही सङ्केत पनि दिनुभएको छैन।
त्यो सङ्केत दिने विषयवस्तु भनेर भनेको कसरी हेर्नुहुन्छ तपाईँ? भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने मन्त्रीको कुरा म अघि नै भनिहालेँ, आन्तरिक मामला मन्त्री, एउटा प्रदेश सरकारको मन्त्री जो चाहिँ के अरे आफै जिम्मेवार छ, उसले कसरी गयो त्यहाँ, अनि उसले कसरी कृत्य गर्यो? अनि कृत्य गर्ने मान्छे त सरकारमै बसिरहेका छन्, यो विषयवस्तु देखिएकै छ। अनि हामी कारवाही गऱ्यौँ भन्छ, कृत्य गर्ने बेला कारवाही गर्नु पर्दैन, देखिँदैन, त्यो बेला देखिँदैन सरकार। तपाईँको आएर हेर्ने हो भने प्र्याक्टिस होइन, अहिले त पक्राउ गर्यो, पक्राउ गर्नै पर्यो नि त।
उहाँलाई त अहिले पक्राउ गरिसक्यो नि। अब त
अहिले पक्राउ गर्यो, अब पक्राउ गरेपछि नि कारवाही के हुन्छ अझ हेर्न बाँकी नै छ। पक्राउ त गर्यो, त्यो गर्नै पर्ने विषयवस्तु थियो, गर्यो। मैले अहिले राख्न खोजेको विषयवस्तु भनेको सरकार, राजनीतिक पार्टी नेतृत्वले चाहिँ एउटा सङ्केत दिने कुरा हुन्छ नि, भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ देश गएर जसरी गरेको छ है, त्यसलाई निष्पक्ष ढङ्गले चाहिँ दृढताका साथ अगाडि बढाउने कुरा, आर्थिक समृद्धिका लागि चाहिँ लैजाने विषयवस्तुको चाहिँ कुराकानी गर्ने हो भने आएका आपद विपदहरूमा सरकार कसरी प्रस्तुत भयो, काममा सरकार कसरी गएको छ भन्ने कुरा त हिजोकै चाहिँ कुरा हेरेर थाहा पाउन सक्नुहुन्न।
होइन, उहाँले त भनिरहनु भएको छ म भ्रष्टाचार गर्दिनँ पनि, गर्न पनि दिन्न, भ्रष्टाचार गर्नेको मुख पनि हेर्दिनँ भन्नुभएको छ।
अब अहिले त नयाँ कुरा आयो, अब अहिले त अझ नयाँ कुरा पनि हिजो पनि आयो। अझ एउटा त कम्बोडियाको चाहिँ उसको विषयवस्तु पनि चाहिँ आइरहेकै छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कै सही गर्नुभयो भनेर दुर्गा प्रसाईले भनेको पनि न्युजहरू आइरहेछ। यो के हो? सरकारले त अब स्पष्ट बनाउनु पर्ने हुन्छ। यो विषयवस्तु त्यत्तिकै त जनताले छोड्दैनन् होला। होइन, नयाँ नयाँ विषयवस्तु आइरहेछन्। अनि मुखले भन्ने कुरा र व्यवहारमा देखिने कुरा चाहिँ के हो भने फरक कुरा हो। म तपाईँसँग यसरी कुराकानी गर्दा सुरेश वाग्ले के भन्नुहुन्थ्यो भने यो अरूलाई भन्ने कुरा होइन, यो त आफ्नो जीवन व्यवहारमा देखिनुपर्छ। त्यो कुरा त उहाँले आफ्नो जीवन व्यवहारमा देखाउनु भयो। कसरी देखाउनु भयो त भनेर भन्दा पञ्चायतका विरुद्ध उहाँले चाहिँ बरु म स्थायी हुन्न, म जनताका सरसरी चाहिँ पढाइरहन्छु अस्थायी भएर भनेर भन्नुभयो। उहाँले त आफ्नो नैतिकतालाई चाहिँ अगाडि बढाउनु भयो। देखिने कुरा मुख्य हो, व्यवहारमा देखिने कुरा मुख्य हो, सही भन्ने कुरा मुख्य हो। खुलस्त बरु चाहिँ कमी कमजोरी भएको छन् भने कमी कमजोरी भएको छन् भनेर चाहिँ एक्सेप्ट गर्ने कुरा मुख्य हो, तर त्यो चाहिँ नगर्ने, यसरी अगाडि बढेर हुँदैन जस्तो लाग्छ।
जस्तो रासोपाले अहिले रवि लामिछानेको पक्राउ चाहिँ प्रतिशोध साधेको हो अहिलेको सरकारले भनेर सरकारलाई आरोप लगाइरहेछ र तपाईँको आँखाले के देख्छ? के साँच्चै त्यो प्रतिशोध नै हो?
रवि लामिछानेले आफैले पनि भन्नुभएको थियो, म अदालतप्रति विश्वास गर्छु, न्यायिक प्रक्रियामा अगाडि बढाउँ भनेर लामै छलफल पनि भएको थियो। हाम्रो पार्टीका अध्यक्ष नै प्रधानमन्त्री भएको बेलामा उहाँसहितको चाहिँ स्वीकृतिमा छलफल गरेर नै त्यो चाहिँ के भएको हो भने हाम्रो चाहिँ प्रतिनिधि सभामा संसदीय छानबिन समिति बनेको हो। संसदीय छानबिन समितिले एउटा चाहिँ प्रतिवेदन दिएकै छ। त्यो प्रतिवेदनमा सहकारीमा चाहिँ उहाँको संलग्नता देखिएन है भन्ने कुरा चाहिँ स्वयं त्यसका संयोजकले पनि, प्रतिनिधि के अरे चाहिँ छानबिन समितिका सभापति सूर्य थापाले पनि बाहिर सार्वजनिक रूपमा पनि भन्नुभएकै छ। अहिले त चाहिँ त्यो पनि बाहिर आएकै छ। तर त्यसको साथसाथै सहकारीमा आएका विषयवस्तु, खास गरेर के अरे सहकारीबाट गोर्खा मिडियामा आएका रकमको बारेमा चाहिँ त्यहाँ उल्लेख भएको कुरा पनि आएकै छ। यस कारणले यो भयो। अब त्यो सही हो कि गलत हो त यो छानबिनबाट छुट्टी भएर जाला, आउला, कारबाही गर्नु पर्ला। तर कुरा के हो भने मेरो कहाँ मात्रै भनाइ हो भने त्यही प्रतिवेदनमा चाहिँ उल्लेख भए अरूलाई चाहिँ समात्न पनि नपर्ने, अरूलाई चाहिँ कारबाही गर्न पनि नपर्ने, खालि त्यो रवि लामिछानेलाई मात्रै चाहिँ ताक्ने जुन विषयवस्तु भएको छ, वास्तवमा सहकारी आन्दोलनका बारेमा सहकारी पीडितहरूले खोजेको पनि आफ्नो पैसा फिर्ता ल्याऊ भने हो नि। सहकारी पीडितलाई त एकजना दुईजनालाई थुन्ने कारवाही गर्ने मात्रै विषयवस्तु त होइन, त्यो सरकारले गर्ने कुरो। उनीहरूले त आफ्नै रकम फिर्ता पाउनु पऱ्यो नि त। नभए रकम फिर्ता चाहिँ दिने विषयवस्तुमा ठोस कुराकानी गर्ने विषयवस्तु होस् र त्यसको बारेमा पनि काम अगाडि बढेको देखिँदैन अहिलेसम्म। कसरी चाहिँ सहकारी पीडितको रकम फिर्ता गर्ने त भन्ने बारेमा पनि कुराकानी गरेको देखिँदैन। त्यसपछि रवि लामिछाने लगायत चाहिँ अरू पनि थुप्रै त्यहाँ सहभागी भएकाहरू थुप्रैलाई चाहिँ समात्ने जुन विषयवस्तु छ त्यो पनि छोडेको देखिन्छ। सत्ता पक्षको भए चाहिँ त्यसलाई पनि चाहिँ केही नगर्ने, बयानै लिन परे पनि हामी सुन्यौँ नि त, हामीले मिडियाबाट पनि सुन्यौँ कि चाहिँ पूर्व कानुन मन्त्रीलाई, नेपाली कङ्ग्रेसको उपसभापतिलाई त चाहिँ सिआइबीमा बोलाइयो, बयान लियो, फेरि पठाइयो। यस्तै यस्तै हामी चाहिँ देख्छौँ सुन्छौँ के सत्ता पक्षको भएपछि चाहिँ त्यसलाई छुट्टै व्यवहार गर्ने, प्रतिपक्षको भएपछि चाहिँ त्यसलाई छुट्टै व्यवहार गर्ने विषयवस्तु चाहिँ सही छैन भन्ने हाम्रो भनाइ।
जस्तो ऋषिकेश पोखरेलको विषयमा पनि अन्य त्यो सहकारी ठगीमा जोडिएका मान्छेहरूलाई चाहिँ पक्राउ पर्ची जारी गरिसकेका छ, तर उहाँहरू विरुद्ध, उहाँको श्रीमान श्रीमती विरुद्ध चाहिँ त्यो गरिएको छैन। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने उहाँहरूको र धनराज गुरुङको त मिडियामा प्रमाणै पनि आइसकेका कुराहरू पनि छन्।
अब मैले अघि नै पनि भने, मेरो फेरि पनि भनाइ के हो भने अहिलेको सरकारले काखा पाखा गरेको छ, यो मेरो स्पष्ट बुझाइ हो। यो व्यवहारमा यो देखिन्छ, काखा पाखा गरेको देखिन्छ। यसो गर्नु हुँदैन। सत्य एउटै हुन्छ, सत्य पत्ता लगाउनुपर्छ र सहकारी पीडितहरूलाई न्याय दिने भनेर भनेको मुखले दिएर हुँदैन, यो पैसा फिर्ता दिनु पर्यो। त्यसपछि त्यहाँ भएका जुन बदमासीहरू छन्, त्यहाँ त एउटा मात्रै दुईवटा मात्रै कुरा छैन नि त, ती मात्रै होइन नि त, अरू अरू पनि त मान्छे छन्, अरबौँ अरबको कुराहरू छन् नि, ती जम्मैलाई पनि ल्याउनुपर्छ।
रविजीले पनि बदमासी गर्नुभएको छ भने ल्याउनुपर्छ, त्यसमा मेरो चाहिँ हाम्रो पार्टीको कुनै चाहिँ विषयवस्तु छैन, त्यसलाई उहाँले पनि भन्नुभएको छ। तर विषयवस्तु के हो भने सरकारमा गएपछि तपाईँको एउटा हुने, विपक्षमा भएपछि अर्को व्यवहार हुने जुन विषयवस्तु भने यो काखा पाखाको कुरा हो, यसो चाहिँ गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
जस्तो अब पछिल्लो समय तपाईँका पार्टीका नेताहरू र रासोपाका नेताहरूले के भनिरहनु भएको छ भने अब माओवादी र रासोपाले सडक आन्दोलन गर्छ, संयुक्त रूपमा मिलेर सहकार्य गरेर, लगायत अन्य दलहरूले पनि गर्छ भन्ने कुरा चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आइरहेछन्। यहाँकै पार्टीको नेता राजन दाहाल, देवेन्द्र पौडेल लगायतका नेताजीहरूले पनि भनिसक्नु भएको छ। अब के रासोपा र माओवादी मिलेर संयुक्त रूपमा यो सरकार विरुद्ध आन्दोलनमा सडकमा आउँछ त?
पहिले त हाम्रो पार्टीको अध्यक्ष अहिलेको प्रमुख विपक्षी दलको नेता श्रद्धेय प्रचण्डले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, हामी सबै विपक्षीहरूको आवाजलाई नेतृत्व गर्दै सदनमा प्रस्तुत हुन्छौँ। सबै विपक्षीहरूलाई पनि यो सरकारले गरेका जुन चाहिँ गलत कामहरू छन्, चाहे त्यो राष्ट्रियताको सवाल होस्, चाहे त्यो जनजीविकाको सवाल होस्, चाहे त्यो समृद्धिको सवाल होस्, त्यस्तामा खास गरेर चाहिँ किसान, मजदुर लगायत उत्पीडित क्षेत्र वर्गको चाहिँ सवालमा हामी अगाडि बढ्छौँ भनेर भन्नुभएकै छ। हाम्रो अहिलेको मूल विषयवस्तु यही हो। सबै विपक्षीहरू मात्रै होइन कि आम नेपाली जनता ती सबैलाई को आवाजलाई पनि लिएर प्रमुख विपक्षी दलको हैसियतले हामी अगाडि बढ्छौँ। यो हाम्रो पहिलो विषयवस्तु हो। अब के के विषयवस्तुमा कसरी कसरी चाहिँ सहकार्य गर्ने, के केमा लैजाने भन्ने विषयवस्तु जहाँ जहाँ एजेन्डा मिल्छ नि हाम्रा, त्यसमा त हामी सहकार्य गरेर जान त तयार नै छौँ। स्वतः चाहिँ लैजाने विषयवस्तु भइहाल्यो। तपाईँले भने जस्तै अहिले ठोस रूपमा हाम्रो यस्ता चाहिँ निर्णय भएको छैन पार्टीमा। सैद्धान्तिक विषयवस्तु त हुने नै भयो, त ठोस रूपमा हामी यो बेलादेखि अहिलेदेखि यसरी संयुक्त भएर गरेर जान्छ भन्ने होइन। बरु कुरा के हो त भन्दा माओवादी पार्टी चाहिँ अब जनतासँग जानको लागि सरकारले गरेका चाहिँ गलत कामको खबरदारी गर्नलाई अगाडि बढ्छ भन्ने कुराको हामीले अस्ति 10 गते एउटा सन्देश केन्द्रबाट दियौँ। त्यसपछि हाम्रो पार्टीको चाहिँ केन्द्रीय कार्यालयको बैठकले अहिले अस्ति अर्को निर्णय गरेर यो मङ्सिरभरिमा हामीले पालिकाहरूका चाहिँ पनि पालिका सम्मेलन पनि गर्ने सम्भव हुँदासम्म, त्यसपछि त्यहाँ पालिका स्तरमा खबरदारी सभाहरू पनि गर्दै जाने, यो हाम्रो पार्टीकै चाहिँ उसमा भनेर भन्ने विषयवस्तु त निर्णय नै भइसकेको छ। संयुक्त रूपमा चाहिँ सङ्घर्षका कार्यक्रमहरू कहाँ कहाँ कसरी कसरी गर्ने, कहिले कहिले गर्ने भनेर जुन ठोस गर्ने विषयवस्तु छ त्यो चाहिँ अहिले निर्णय भइरहेको अवस्था होइन। तर फेरि सैद्धान्तिक रूपमा हाम्रो चाहिँ पार्टीको अध्यक्ष, हाम्रो दलको नेताले बारम्बार यो विषयवस्तु सार्वजनिक रूपमा पनि भन्नुभएको छ। अनि त्यसपछि चाहिँ पार्टीमा पनि कुरा राख्नुभएको छ कि हामी सबै विपक्षीहरू लगायत नेपाली जनताका मूल आवाजको चाहिँ प्रतिनिधित्व गर्छौँ। सरकारले ठिक ढङ्गले काम गरेन भने, सरकारले फेरि सकारात्मक ढङ्गले रचनात्मक रूपले देश विकास गर्ने काम गर्यो भने हामी सहयोग पनि गर्छौँ। फेरि हामी विपक्षी भनेर सहयोग नगर्ने भन्ने विषयवस्तु पनि होइन, हामी सहयोग पनि गर्छौँ। सकारात्मक विषयवस्तु सरकारले लिएर आयो भने हाम्रो भनाइ त के हो भनेदेखि यो देशको विकास गर्नको लागि त सबै मिल्ने हो, सबै मिलेर अगाडि बढ्ने हो। अहिले त हाम्रो संविधान अनुसार त सरकार जसरी बनेको छ, तर जसरी मध्यरातमा चाहिँ सरकार परिवर्तन भयो, जुन 7 बुँदे भनेर चाहिँ भनियो, ती चाहिँ जसरी चाहिँ देखाउने कुरा र अहिले काम गर्ने कुरा भइरहेको छ, त्यसमा चाहिँ एकरूपता आएको छैन। यसको चाहिँ हामीले विरोध गर्छौँ भन्ने।
जस्तो अब प्रचण्डले के भन्नुभयो भने हामी भनेको प्रमुख प्रतिपक्ष दल हो, उहाँले पहिलेदेखि पनि भन्दै आउनु भएको छ 32 सिट म्याजिकल सिट हो भनेर, अनि हामी वेटिङ गभर्मेन्ट पनि हो, यसपछि सरकार हाम्रै हो भनेर भन्नुभयो। के अब तपाईँहरू फेरि गठबन्धन चेन्ज गर्न लाग्नु भयो हो? कङ्ग्रेस एमालेको गठबन्धन परिवर्तन भएर फेरि कित्ता चेन्ज हुँदै हो? के सङ्केत गर्न खोज्नु भयो यहाँको पार्टी अध्यक्षले?
पहिलो कुरा त म के भन्छु भने हाम्रो पार्टी अध्यक्षले उहाँले के भन्नुभयो भने पहिलेको जुन कार्यक्रममा उहाँले आफ्नो 32 सिट भनेको चाहिँ यो चाहिँ म्याजिक हो है भनेर जो भन्नुभयो, त्यही हलमा फेरि अर्को कार्यक्रममा पनि उहाँ जानु पर्यो। हलको परिवेश देखिसकेपछि उहाँले त्यो कुरा सम्झिनुभयो र उहाँले के कुरा भन्नुभयो भने, हुन त मैले यही हलमा 32 सिट चाहिँ यो म्याजिक छ है भन्ने कुरा भनेको थिएँ। त्यो भने भए पनि हुन्थ्यो, नभने भए पनि हुन्थ्यो, त्यसको बारेमा के के भन्नु पर्थ्यो त्यो पछिको विषयवस्तु भयो। त मैले यो भनेको थिएँ। तर उहाँको मूल भाव भनेको के थियो भने हामी सरकारमा जानलाई हतार गरेका छैनौँ भनेर भन्ने कुरा चाहिँ उहाँले त्यो कुरा पनि व्याख्या गर्नुभयो। र त्यसको साथसाथै अर्को कुरा पनि उहाँले के भन्नुभयो भने हामी अहिले जुन व्यवस्थामा छौँ, प्रमुख विपक्षी भनेको त चाहिँ वेटिङ गभर्मेन्ट हो नि त, यस कारणले हामी सैद्धान्तिक रूपमा चाहिँ हामी वेटिङ गभर्मेन्टमै छौँ हो, तर व्यवहारिक रूपमा चाहिँ हामी अहिले सरकार बदल्ने ल्याउने खेलमा चाहिँ लागु छैनौँ है भन्ने कुरा भन्नुभयो। त्यही कुरा सही हो। वास्तवमा हाम्रो पार्टीको नेतृत्व अहिले सरकार बदलेर फेरि त्यहाँ जाने पक्षमा छैन। बरु हाम्रो अध्यक्षले यो कुरा त धेरैपल्ट भन्नुभएको छ नि। उहाँले के भन्नुभएको छ भने ओ तिमीहरूलाई धन्यवाद छ, के अर्थमा धन्यवाद छ भनेर भन्दा मात्र एउटा के हो भने हामीलाई जनतासँग तिमीहरूले पठाइदियौ, जनतासँग जाऊ भनेर भनिदियौ, सरकारकोबाट चाहिँ र यो बुझाइदियौ पनि, र हामी आफूले पनि बुझ्नलाई महसुस गऱ्यौँ र भनेर जुन विषयवस्तु त्यो चाहिँ सही विषयवस्तु हो है।
बिउजाइदियो।
र फेरि हामीले नीति पनि त्यही भन्यौँ। फेरि हामीले नीतिमा पनि के भन्यौँ भने अब हामी उपनिर्वाचन पनि एक्लै लड्ने हो, अनि त्यसपछि अरू हाम्रा निर्वाचनहरू पनि हामी एक्लै लड्ने हो, आफ्नै खुट्टामा उभिने हो, त्यो नै विषयवस्तु रहेछ। र हामी समृद्धिमा नै मुख्य लाग्ने हो र हाम्रा कहाँ कहाँ त्रुटि छन्, हाम्रा कमी कमजोरी छन् त्यहाँ हेर्ने हो भनेर हाम्रो अध्यक्षले त बरु आत्मसमीक्षाको कुरा गर्नुभएको नि, खुला र स्पष्ट कुरा गर्नुभएको छ नि, छलछाम गर्ने कुरा केही नै गर्नुभएको छैन नि, स्पष्टसँग यो विषयवस्तु भन्नुभएको छ। त्यस कारणले सरकार परिवर्तन गर्ने अनि त्यसपछि त्यसको नेतृत्व गर्ने भन्ने विषयवस्तुमा जो प्रचार भएको छ यो चाहिँ सही विषयवस्तु हो जस्तो मलाई लाग्छ। मलाई के बुझाइ छ भनेर भन्दा उहाँले त्यो परिवेश, त्यो चाहिँ वातावरणीय परिवेशमा त्यो कुरा उक्काउनु भयो र सैद्धान्तिक विषयवस्तुमा त हो त फेरि प्रमुख विपक्षी दल भनेर भनेको के हो त भन्दा वेटिङ गभर्मेन्ट त हो त फेरि, यस कारणले यो सैद्धान्तिक कुरा भन्नुभएको हो। फेरि पनि कुरा के हो भनेर भन्दा यो सरकारले चाहिँ काम गर्नै सकेन, जानै सकेन भनेर भन्दाखेरिमा सरकारको कहिले जानै हुँदैन भनेर भन्ने विषयवस्तु त होइन नि त। तर अहिले चाहिँ हाम्रो पार्टीको नेतृत्व हामी चाहिँ जनतामा नै गएर जनतासँग जोडिएर उनीहरूसँग र हामी जनतासँग जोडिने भनेर भनेका हाम्रा कमी कमजोरीलाई पनि त जनतालाई व्यवहारबाट चाहिँ हामी ठिक छौँ है भनेर पुष्टि गरेर ल्याउनु पऱ्यो नि त। यतातिरै लागिरहेछौँ, यो आजकै भोलि हुँदैन होला, तर क्रमशः हामी यतातिर लाग्छौँ। यो प्रति चाहिँ हाम्रो गर्व छ।
अलिकति म फेरि सरकारको प्रसङ्ग यहाँ जोड्न चाहन्छु। जसरी सरकारले 3 महिनाको म्याद दिएर विद्युत प्राधिकरणलाई अहिलेलाई उद्योगीहरूको लाइन जोडिदियो, उनीहरूलाई चाहिँ काम गर्न समस्या भयो, 3 महिनाभित्र चाहिँ बक्यौता कसरी उठाउने त्यो कुरामा चाहिँ सरकारले पनि सहयोग गर्छ र विद्युत प्राधिकरणले त काम गर्ने नै भयो, 3 महिनाको लागि लाइन जोड भनेर विद्युत प्राधिकरणले लाइन जोडिदियो सरकारको अनुरोधमा, आदेशमा। त्यसपछि त्यो 3 महिना पनि घर्कियो। 3 महिना घर्किसकेपछि विद्युत प्राधिकरणले फेरि लाइन बक्यौता केही उद्योगीहरूले किस्तामा र केही उद्योगीहरूले तिरे र जो अलिकति ठुला भनिएका जसको अलि मोटो रकम उठाउनु पर्ने छ ती उद्योगीहरूले विद्युत प्राधिकरणलाई टेरेनन् र फेरि प्रधानमन्त्री मन्त्री परिषदको बैठक बसेर फेरि 15 दिनका लागि ल फेरि म्याद थपेर चाहिँ जोडिदेऊ भनेर सरकारले विद्युत प्राधिकरणलाई आदेश दियो र फेरि विद्युत प्राधिकरणले 15 दिनका लागि विद्युत जोडिसकेका छ। अब केही दिन मात्रै त्यो विद्युत जोडिएको अवधि जुन सरकारले दिएको थियो 15 दिनको अवधि, त्यो अवधि अब सकिँदैछ, केही दिनमै सकिँदैछ र अहिलेसम्म फेरि पनि बक्यौता उठाउने कुनै सुरसार देखिँदैन। विद्युत प्राधिकरणले ताकेताक गरिरहेको छ। यो सरकारको कदमलाई चाहिँ कसरी ल्याएको छ?
अब पहिले त यो अहिले जुन जोड्ने फेरि काट्ने, जोड्ने काट्ने जुन विषयवस्तु आइरहेको छ यो सबैलाई यसको सार कुरा बुझ्नुपर्छ। सार कुरा के हो भने अहिलेको विद्युत प्राधिकरणको चाहिँ एमडीले जसरी यो विद्युत प्राधिकरणलाई अगाडि बढाउनको लागि त्यतिखेरको सरकारले लोड सेडिङ अन्त्य गर्नको लागि हाम्रै पार्टीको नेतृत्वमा, हाम्रो अध्यक्षकै नेतृत्वमा, हाम्रो चाहिँ नेता जनार्दन शर्मा नै चाहिँ ऊर्जा मन्त्री भएको बेलामा जसरी लोड सेडिङ अन्त्य गर्ने कुरा हो, यसको श्रृङ्खलालाई सबैलाई बुझ्न आवश्यक छ। यसलाई यति मात्रै नभनिकन हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले यो बारेमा प्रतिनिधि सभामा बोल्दाखेरिको भावभङ्गीलाई पनि बुझ्न आवश्यक छ। त्यसपछि सरकारले गरेका विभिन्न निर्णयहरूलाई पनि बुझ्न आवश्यक छ। र हामी मिडियामा सुनिरहेछौँ, अब त चाहिँ मान्य ऊर्जा मन्त्रीले मन्त्री स्तरमा एउटा समिति बनाउनु भयो भन्ने कुरालाई पनि समग्रमा बुझ्न आवश्यक छ। यो समग्र बुझ्ने विषयवस्तु भनेर भनेको के हो भने जसरी भने पनि यो सार्वजनिक संस्थानहरू जो नाफामा गइरहेका छन् तिनले अलिकति ल्याएका छन्। अब अहिले त चाहिँ आर्थिक अवस्था डामाडोल हुँदै गएको छ, घट्दै गएको छ। त्यसपछि तिनलाई चाहिँ नाफामा लैजानको लागि सरकारले झन् बल गर्नुपर्ने ठाउँमा आम जनतालाई चाहिँ एकैछिन गऱ्यो भने पनि लाइन कट गरिहाल्ने, 1000 रुपियाँ 100 रुपियाँ चाहिँ 10,000 रुपियाँलाई चाहिँ एकदम हेर्ने, त्यो करोडौँ आउने विषयवस्तुमा चाहिँ जसरी दिने गरेको छ त्यसले त्यो वरीय दृष्टिकोणको पनि विषयवस्तु कुराकानी गर्छ। त्यसको मतलब यो होइन कि उद्योगलाई त बढाउनु पर्यो, बढावा दिनु पर्यो, उद्योगलाई त चाहिँ संरक्षण गर्नु पर्यो, त्यो पनि सरकारको काम हो फेरि। तर यो एउटा विषयवस्तुमा नै यसरी यत्रो वर्षसम्म जो रुमलिएको रुमलिए रुमलिएको रुमलिए छ, यसले स्पष्ट के बुझिन्छ भनेर भन्दा यो सरकार वास्तविक रूपमा कसको हितमा काम गरिरहेछ भन्ने बुझ्नुपर्छ कि यो सार कुरा। जसरी जसको हितमा यो चाहिँ भ्रष्टाचार गर्ने, बदमासी गर्ने, बदमासी गरेकोलाई लुकाउनको लागि भनेर मध्यरातमा चाहिँ यो सरकार फेरियो, यो संवैधानिक तरिका अनुसार पनि फेरिएको होइन। हाम्रो अहिलेको जुन परम्परा छ नि, पहिलो र दोस्रो चाहिँ दल एकै ठाउँ भएर आएको, यो हाम्रो देशको अहिलेसम्म देखिएको विषयवस्तु पनि होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि होइन है।
सरकार बाहिरिँदाको पीडा त होइन नि यो।
मलाई त व्यक्तिगत रूपमा त के लाग्ने गर्छ भनेर भन्दा नि, वास्तवमा हामीबाट केही कमी कमजोरी सरकारमा हुँदा पनि भएकै छन्, हुने कुराकानी भइहाले है। तर मूल रूपमा अहिले हाम्रो पार्टीको अध्यक्षले सरकारमा बसेर मुख्य कुरालाई समाएर यही शान्ति प्रक्रियामा आएपछि यिनै राजनीतिक दलहरूसँग चाहिँ बस्दा उठ्दाखेरि भएका सबै सकारात्मक नकारात्मक सबै कुराको संश्लेषण गरेपछि नेपालको मुख्य समस्या भ्रष्टाचार हो। यसकारण यसमा चाहिँ एकदमै निर्मम भएर लाग्नुपर्ने हुन्छ र चाहिँ मेरिटोक्रेसीलाई चाहिँ अगाडि बढाउनुपर्छ। मुख्य शिक्षा हो, त्यो पनि अझ विश्वविद्यालयको शिक्षा हो, युवाहरू हुन्, युवाहरूलाई पनि अझ शिक्षित बनाउने विषयवस्तु हो भनेर जसरी फोकस गरेर कामको थालनी गर्नुभयो नि, यसप्रति चाहिँ म गर्व गर्छु। वास्तवमा यसप्रति गर्व गर्दै हाम्रा विगतमा हाम्रा कमी कमजोरी नै भएन भन्ने होइन, यो त हाम्रो अध्यक्षले पनि चाहिँ बारम्बार यो विषयवस्तु भन्नुभएको छ, म आफू पनि भन्छु हाम्रो तर्फबाट पनि कमी कमजोरी भए, तर फेरि पनि त्यो कमी कमजोरी भए भनेर लिने मात्रै विषयवस्तु अब नगर्ने कुरा हो नि। यस कारणले सरकारबाट बाहिरिएर होइन कि हामी रूपान्तरित भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। जनतालाई त केही दिनु पर्यो नि, आर्थिक समृद्धिकै लागि चाहिँ हामी के गर्नुपर्छ, यतैतिर चाहिँ प्रमुख विपक्षी दलको तर्फबाट सँगसँगै एउटा जनप्रतिनिधिको हैसियतले पनि म निरन्तर लागिरहेको छु चाहिँ सरकारबाट बाहिरिनु पर्नेमा चाहिँ हामीलाई त्यस्तो किसिमको कुनै अप्ठ्यारो केही पनि भएको छैन।
जस्तो अब जसरी अहिले 73 लाख सहकारी पीडित जसले आफ्नो सागको मुठा होइन, मकै बेचेको पैसा सहकारीमा छोराछोरी पढाउनका लागि होइन, घाँसपास कपासको व्यवस्था गर्नका लागि, आधारभूत आवश्यकताहरू परिआउने समस्याहरू समाधानका लागि, स्वास्थ्य उपचारका लागि थोरै धेरै एकदमै थोरै खाएर थोरै लाएर जम्मा गरेको सहकारीमा पैसा जम्मा गरेको पैसा अहिले सबभन्दा ठुलो विषय बनिरहेछ। अहिले देशको एउटा लगभग 88 अर्ब 87 अर्ब समथिङ करोड रुपियाँ चाहिँ त्यो हिनामिना भएको, अहिले चाहिँ त्यो कता भएको, कहाँ छ के छ कसैलाई अत्तो पत्तो छैन होइन।
अपचलन भयो।
सञ्चालकहरू कोही विदेशमा गएर लुक्या छन्, कोही नेपालमै खुलेआम घुमिरहेछन्। तर नेकपा माओवादी प्रमुख प्रतिपक्षी दल भइरहँदा ती सहकारी पीडितको, ती दुखीहरूको, ती असहायहरूको, ती गरिबहरूको नेतृत्व नेकपा माओवादीले किन लिन नसकेको? किन माओवादी यो कुरामा चाहिँ मौन बसेको?
दुईटा कुरा है, यो कसैलाई कारवाही गर्ने थुन्ने विषयवस्तु होइन है। सहकारी पीडित हो, पैसा फिर्ता गरिदिनु पर्यो। उनीहरू न्याय दिने भनेको त आफूले राखेको पैसा फिर्ता दिने हो नि, कुनै माया पनि होइन, आफूले दुःख गरे पैसा हो नि। त्यो म कुरा अहिले पनि भने, अहिले पनि हाम्रो पार्टी के भन्छ भनेर भन्दा सहकारी पीडितलाई न्याय दिने भनेर भनेको उसले आफ्नो खातामा राखेको पैसा चाहिँ उसलाई फिर्ता दिने हो। त्यो कसरी फिर्ता लिने भनेर भन्दा ती सहकारीको रकम अपचलन गर्नेहरूको सम्पत्ति रोक्का गरेर बिक्री गरेर तिनका चाहिँ भएका कतिपय विषयवस्तु त्यहाँबाट ल्याएर दिनु पर्यो। अथवा यस्तो किसिमको कहीँ आयो के भने सरकारले कसरी यो समस्याको हल गर्ने हो त्यहाँ लैजानु पर्यो। त्यस कारण माओवादी पार्टी यसैका लागेको छ। यही कुरालाई मध्यनजर गरेर त हाम्रो पार्टीको अध्यक्षकै चाहिँ नेतृत्वमा सरकार भएको बेलामा रविजीको कुरा चाहिँ नेपाली कङ्ग्रेसले उठाउँदाखेरिमा पनि के भनेको भनेर भन्दा छानबिन गरौँ नि त, संसदीय छानबिन गरौँ नि त, अगाडि बढाउँ न त। त्यस कारण कहाँ लागेको छैन र? लागेको छ नि। सत्य सही कुरा के हो?
त्यहाँ त चाहिँ सबै सहकारीहरूको नामै उल्लेख गरेर यी सहकारीहरूको आएको छ अलि बढी नै, योभन्दा अरू पनि होलान्, यो सबै गरेर चाहिँ एउटा प्रतिवेदन दियोस् त संसदीय छानबिन संसदले आफ्नो चाहिँ समिति मार्फत छानबिन गरोस् भनेर त चाहिँ लागेकै विषयवस्तु हो। त्यस कारणले लागेकै छैन भन्ने विषयवस्तु होइन। मेरो फेरि पनि अहिले जोड चाहिँ के छ भनेर भन्दा मैले अघि नै पनि भने, म फेरि पनि जोड के हो भनेर भन्दा सहकारी पीडितहरूको रकम फिर्ता गर्ने कुरा त्यो मुख्य विषयवस्तु हो। अपचलन गर्नेहरूको चाहिँ सम्पत्ति जफत गरेर त्यसको बिक्री वितरण गरेर र चाहिँ छिटोभन्दा छिटो त्यो सहकारी पीडितले जुन राखेका रकमहरू छन् त्यो फिर्ता गर्ने कुरा नै मुख्य विषयवस्तु हो। हामी त्यसको आवाज उठाइ पनि राखेका छौँ, त्यसको नेतृत्व गरी पनि राखेका छौँ र गर्छौँ पनि। यो विषयवस्तु राख्न चाहन्छु। यो कुरा कसरी पनि आउँछ भनेर भन्दा नेपालको सन्दर्भमा हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनिसकेपछि यो जस्तै अर्को समस्या भनेर भनेको त चाहिँ मिटर ब्याज पीडितको समस्या पनि त्यस्तै थियो नि त। यस कारण त्यसलाई कानुनै बनाएर, त्यसलाई आयोग नै बनाएर, छानबिन नै गरेर त्यसको समस्या एक किसिमले चाहिँ हल गर्ने विषयवस्तुमा चाहिँ अगाडि बढ्यो नि त। त्यसो भएको कारणले गर्दा यो पनि हुने हुन्छ भने हामीले अर्को महसुस गरेको कुरा के हो भने हामीले जुन वर्गका चाहिँ बारेमा बोल्नुपर्ने हो, अब चाहिँ धेरै पैसा हुने त आफै बोलिहाल्छन् नि, दलालहरू त यसै पनि प्रभाव पारिहाल्छन् नि त अरूलाई नै। हामीले बोलिदिने भने कसको हो त भनेर भन्दा तिनै गरिब, तिनै उत्पीडित, तिनै आवाजविहीन, तिनै बोल्न नसक्ने, कुराकानी गर्न नसक्ने त हो। जनतामा फर्किने भनेको मुख्य विषयवस्तु नै हामी त्यतातिर गएर जोड्यौँ भन्न खोजेको हो। हिजो हामी जसरी दूरदराजमा गएर चाहिँ गाउँमा गएर बसेर गऱ्यौँ, सहरमा भन्दा हामीले गाउँमा नै चाहिँ जनताको चाहिँ आवाज चाहिँ लिनको लागि उनीहरूसँग सहकार्य गऱ्यौँ। यही कुरामा हामी चाहिँ पुगेन, त्यही कुरा हाम्रो कमी भयो भन्ने हाम्रो समीक्षा नै हो। यस कारणले हामी जनतामा फर्किने नै भन्ने विषयवस्तु।
तपाईँहरूमाथि एउटा गम्भीर आरोप के छ भने शक्ति कमजोर बन्दै गएपछि अब जनतातिर फर्किनुको विकल्प नभएपछि जनतातिर फर्केको भनेर आरोप छ।
अब म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भनेर भन्दा यो कुनै पनि विषयवस्तु बोलेर हुँदैन। अन्त नेपालमा बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छन् है। बोलेर होइन, यो चाहिँ गरेर देखाउनु पर्ने विषयवस्तु हो है। त्यस कारणले हामी सत्ताबाट नभएपछि जनतामा फर्किनुपर्छ भने होइन। हिजो सत्ता केही पनि नहुँदा कहाँ हो र? हामी अहिले चाहिँ शहीदको कुरा गऱ्यौँ। मेरो 22 वर्षको छोरा थियो, म आफ्नो परिवार सबै लिएर आफ्नो भएको, म चाहिँ हाई स्कुलको हेडमास्टर थिएँ, म राजीनामा गरेर गएको, सत्तामा चाहिँ केही पाउँछ भनेर गएको र होइन नि, मेरो मात्रै कुरा होइन, आम हाम्रा त्यत्रा साधन प्राप्त गर्नेहरू, हाम्रा चाहिँ कार्यकर्ताहरू यी जम्मै केही पाउँछ भनेर गएको र त्यो त होइन, देशलाई बनाउनुपर्छ भनेर गएको। हिजो पनि त्यही हो, होइन होइन होइन, हिजो पनि त्यही विषयवस्तु हो।
परिवारवादको पनि आरोप छ नि पार्टीमा तपाईँहरूको।
आज पनि हाम्रो चाहिँ विषयवस्तु के हो भने त्यहाँ हाम्रो कहीँ कमी कमजोरी भयो कि जनताले हेर्ने कुरामा भनेर हामीले आत्मसमीक्षा गरेर त्यहाँ हो नि त। अरू कुरा त हामीले के गरेका छौँ र? हामीले गरेको विषयवस्तु भनेर भनेको के हो भने हामीलाई जनताले जुन अपेक्षा गरेका थिए नि, हिजो माओवादीहरू घरै छोड्न तयार भए, ज्यानै चाहिँ हत्केलामा राख्न तयार भए, अनि त्यसपछि गर्न तयार भए। अहिले चाहिँ फेरि यस्तो खुला बेलामा पनि फेरि उनीहरू किन चाहिँ गर्न सकेनन् भनेर जनता विश्वास चाहिँ कम हुँदै गयो भनेर नै हामीले जनताको चाहिँ विषयवस्तुको कुराकानी गरे हो। फेरि पनि हाम्रा कमी कमजोरी भए है।
अब यी कमी कमजोरीहरू दोहोऱ्याउनुहुन्न
अब यसलाई चाहिँ हामीले गम्भीर शिक्षा लिएर है उत्पादन वृद्धिमा हामी लाग्नुपर्छ, हामीले रोजगारी सृजनामा लाग्नुपर्छ र समृद्धिमा हामी लाग्नुपर्छ।
र
यतातिर हामी जनतामा जोडिनु पऱ्यो।
अब यी कमी कमजोरीहरू यहाँहरूले दोहोऱ्याउनुहुन्न।
अब एकदमै एकदमै हामीले यसबाट पाठ लिएर अब आजकै भोलि चमत्कारिक हिसाबले हुन्छ भन्ने त म बुझ्दिनँ। म राजनीतिशास्त्रको विद्यार्थी हो। राजनीतिशास्त्रको विद्यार्थी भएको कारणले गर्दा स्वभावैले चाहिँ के हुन्छ भने राजनीतिमा कहिले चाहिँ उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले घुम्ती मोड आइ नै रहन्छन् है। यस कारणले म बुझ्दा पनि यसरी नै बुझ्ने गर्छु। म हाम्रो नेतृत्वप्रति गर्व गर्दै के भन्छु भनेर भन्दा हाम्रो नेतृत्वले हामीलाई सिकाएको, हाम्रो अध्यक्ष प्रचण्डले हामीलाई सिकाएको विषयवस्तु के हो भने पौडी खेल्नको लागि खोलामा पस्नुपर्छ भन्ने हो। खोलामा पसेपछि अनि बल्ल हामी चाहिँ पौडी खेल्न जान्छौँ पनि जान्दैनौँ, पार लाउनु सकिन्छ सक्दैन भने त्यहीँ गएर थाहा हुन्छ, सकेन भने डुबिन्छ, नभए उत्रिन्छ, पारी गइन्छ। यस कारण हिम्मत गर्नुपर्छ भन्ने सिकाएको कुरा हो। यस्तै यो शान्ति प्रक्रियामा आइसकेपछि नै हामी अलिअलि फात्ला फुत्लुङ गऱ्यौँ, फेरि ठ्याक्कै पार लाएर लैजानु सकेनौँ, जनताले जे कुरा गरेको थियो गर्न सकेनौँ। तर हामी तलाउभित्रै छौँ, हामी नदीभित्रै छौँ, हामी पार लाउन सक्छौँ, किन हाम्रो नेतृत्व सही छ, हाम्रो विचार सही छ।
हाम्रा चाहिँ शहीदहरूले निरन्तर हामीलाई ऊर्जा दिइरहनु भएको छ, हाम्रा बेपत्ताहरूले खबरदारी गरिरहनु भएको छ। यस कारणले हामी सक्छौँ, हामी लैजाउनु पर्ने हुन्छ। अब यो चाहिँ जो ओह्रालोलाई हामी उकालोतिर चाहिँ अगाडि बढाउँछौँ, त्यसका सङ्केतहरू पनि आउन लागेका छन्।
अब ठ्याक्कै अन्तिममा यो भनिदिनुहोस्, माओवादी अब कसरी अगाडि बढ्छ, माओवादीले के कुरालाई चाहिँ प्रायोरिटीमा राखेर जान्छ, जनताका समस्यालाई ठ्याक्कै 1 2 3 कसरी समाधान गर्छ? तपाईँ जनतातिर फर्क्यौँ त भन्नुभयो होइन, के कुरालाई प्राथमिकतामा राखेर माओवादी अगाडि बढ्छ?
अब यो सबै उसमा चाहिँ हाम्रो पार्टीको पुसको आगामी महिनाको पुसको 2 गतेदेखि अब लगभग लगभग एक महिना पछाडि हामी केन्द्रीय समितिको बैठक गर्दैछौँ। त्यो बैठकमा हामीले एउटा ठोस कार्यक्रम योजनाका साथ नै हामी त्यहाँ अगाडि बढ्छौँ। यस कारणले चाहिँ पार्टी कसरी अगाडि बढ्छ भन्ने विषयवस्तु हामी त्यहीँ प्रस्तुत गर्छौँ, हामी त्यहीँ निर्णय गर्छौँ र अगाडि बढ्छौँ। अब मैले मोटामोटी मेरो आफ्नो तर्फबाट भन्दाखेरि म के भन्छु भने, एउटा त पहिले हामीले हाम्रो पार्टीलाई सुदृढ गर्नु पर्यो, पार्टी सुदृढ गर्नेतिर हामी लाग्छौँ, एकताबद्ध बनाउनु पर्यो। हाम्रा टुटफुटबाट प्राप्त भएका शिक्षाहरूलाई पनि चाहिँ ग्रहण गर्दै है, अब हामी वैचारिक रूपमा चाहिँ सँगै जान सक्नेहरू सबैसँग कार्यगत एकता गर्न मिल्नेहरूसँग पनि कार्यगत एकता गर्दै चाहिँ हामी देशको नेतृत्व गर्छौँ। हामी यसरी राजनीतिक रूपमा हामी यसरी जानुपर्ने हुन्छ। राष्ट्रिय स्वाधीनतालाई मुख्य बनाएर हामी जुन भौगोलिक परिवेशमा छौँ, हामी जुन विश्व परिवेशमा छौँ, त्यो कुरालाई हेरेर राष्ट्रिय स्वाधीनताको मुद्दालाई मुख्य बनाएर हामी चाहिँ काम गर्नुपर्ने हुन्छ। हामी यसरी जान्छौँ जस्तो लाग्छ। अब तेस्रो, उत्पादन वृद्धि गरेर रोजगारी सिर्जना गर्ने विषयवस्तु र शारीरिक श्रमका साथ सांस्कृतिक रूपान्तरणका साथ हाम्रो संस्कृतिलाई चाहिँ श्रम संस्कृतितिर लैजाने गरेर जानुपर्छ। यसबाट मात्रै हामी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। यसका लागि हाम्रा केही मूल्य मान्यताहरू छन्, त्यसमा मुख्यतः हामीले युवाहरूमा, विद्यार्थीहरूमा फोकस गर्नुपर्ने हुन्छ र त्यसले हाम्रो अर्को पुस्ता अलिकति कटिरहेको जस्तो देखिन्छ। हामी हाम्रो आन्दोलनको कुराकानी गर्दा, जनयुद्धको कुराकानी गर्दाखेरिमा पनि हामी के देख्छौँ भनेर भन्दा एउटा पङ्क्ति जसरी एकदम डेभोटेड भएर लागेको थियो त्यसको निरन्तरता नआइरहेको जस्तो लाग्छ हामीलाई। यस कारणले नयाँ विद्यार्थीहरूका माध्यमबाट हामीले चाहिँ यसलाई ठिक ढङ्गले सम्प्रेषित गर्ने, देश मुख्य हो, नेपाल आमाको सेवा गर्नु मुख्य विषयवस्तु हो भनेर हामी लैजान्छौँ भनेर यसरी कार्यक्रम बनाएर हामी अगाडि बढ्छौँ। सायद यसको ठोस विषयवस्तु त हामी हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक र त्यहाँबाट निर्णय गरेर हामी अगाडि बढ्छौँ।
भनेपछि माओवादी अब परिवारवादमा जाँदैन, नयाँ क्षमतावान, योग्य, गर्न सक्ने युवाहरूलाई पनि स्थान दिएर अगाडि बढ्छ।
अब एकदम मैले भने अघि नै पनि भनिहालेँ, हामी हाम्रो शिक्षालाई मुख्य विषयवस्तु बनाएर, युवाहरूलाई मुख्य विषयवस्तु बनाएर, विद्यार्थीहरूलाई मुख्य विषयवस्तु बनाएर हाम्रो अर्को पुस्ता पनि तयार बनाएर अनि राष्ट्र निर्माण गर्ने र आर्थिक समृद्धिको जो चाहिँ कुराकानी जनताले चाहेका छन् हामीबाट, वास्तवमा जनताले राजनीतिक रूपमा संविधान सभा बनाएर अनि चाहिँ उत्पीडितहरूको अधिकार प्राप्तिमा त हामीले केही कुराकानी गरेकै छौँ, त्यसमा त हामीलाई धन्यवाद नै दिएको पाउँछौँ। हामीले हेर्दाखेरिमा पनि यो परिवर्तनको मुख्य वाहक माओवादी नै हो, यसैको नेतृत्व नै हो, यसैको विचार नै हो, जनयुद्ध नै हो भन्ने बारेमा त त्यस्तो किसिमको भएको हामी पाउँदैनौँ। तर फेरि पनि हामीले गर्न नसकेको विषयवस्तु भनेर भनेको के हो भने आर्थिक समृद्धिको जो विषयवस्तु, जीवनमा परिवर्तनको जो विषयवस्तु हो, रोजगारी सिर्जनाको जो विषयवस्तु हो, उत्पादन वृद्धिको जो विषयवस्तु हो, यसलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ हामीले अलिक बढी मिहिनेत गर्नुपर्ने नै हुन्छ भन्ने हाम्रो बुझाइ।
विप्लवजीसँगको तपाईँको जुन एकता हुने कुरा थियो त्यो चाहिँ कहाँ पुगेको छ? मैले यो पनि अलिकति जोड्न चाहेँ।
होइन, अब यो मैले अघि नै भने हाम्रो माओवादी आन्दोलनसँग जोडी विप्लवजी मात्रै होइन कि माओवादी आन्दोलनसँग हाम्रा भएका जति पनि हिजोका विभिन्न घटकहरू अहिले विभिन्न टुटफुटका साथ जानुभएको थियो, सबैलाई एकै ठाउँ ल्याउनुपर्छ भन्ने हाम्रो एउटा पहिलो भनाइ छ। त्यसपछि त्यसको अलावा हामीले समाजवादी मोर्चा बनाएर अरू पनि चाहिँ वामपन्थी आन्दोलनलाई अगाडि बढाउनको लागि हाम्रो मुद्दाहरूमा अथवा चाहिँ नेपालको संविधानमा हामीले समाजवाद निर्माणको जो कुराकानी गरेका छौँ त्यो समाजवादको आधार बनाउनको लागि विचार मिल्नेहरूसँग पनि हामी एकता गर्न मिल्नेसँग विचार मिल्नेहरूसँग एकता नै गरेर, अझ चाहिँ समय नभएकाहरूसँग कार्यगत एकता गरेर, अझ चाहिँ इस्युवाइज हाम्रा कैयौँ कुराहरू मिल्नेहरूसँग इस्युवाइज पनि चाहिँ मोर्चा बनाएर हामी चाहिँ के गर्छौँ भने अगाडि बढ्छौँ।
अब जहाँसम्म चाहिँ विप्लवजीसँग कुरा छ, उहाँहरूले त पार्टीबाट निर्णय नै गरिसक्नु भएको छ भनेर भन्ने छ। अब हाम्रो पनि सकारात्मक नै विषयवस्तु छ। अब हामीलाई एउटा लागेको कुरा के छ भने माओवादी चाहिँ अहिले जसरी अलिक घट्दै घट्दै गयो, खास गरेर चाहिँ राजनीतिक सत्तामा चाहिँ सहभागी हुने सवालमा अथवा जनप्रतिनिधिको सिट लिने सवालमा पछाडि पर्यो, त्यसको एउटा कारण चाहिँ टुटफुट पनि हो भन्ने पनि विषयवस्तुलाई पनि शिक्षा हामीले लिएका छौँ। अब यो सबै विषयवस्तु हुन्छ, केन्द्रीय समितिको बैठकसम्म जाँदाखेरि त्यो बारेमा पनि ठोस कुरा आउला।
यहाँको यो महत्त्वपूर्ण समय, यहाँ आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई चाहिँ यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि हाम्रो पार्टीको विचार, हाम्रो दलको विचार सम्प्रेषण गर्ने जो समय दिनुभयो यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नमस्कार।